नमस्कार, कार्यक्रम जनसरोकारमा स्वागत छ। म बालकृष्ण शर्मा। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषयको उठान मात्र गर्दैनौं, त्यसको समाधानका लागि सम्बन्धित निकायसँग जवाब समेत माग्छौं। आजको जनसरोकारमा हामी समाजमा व्याप्त रहेको एउटा कुप्रथा दाइजोका विषयमा केन्द्रित रहनेछौं। विवाहको समयमा बेहुली तर्फबाट बेहुला वा बेहुलाका परिवारलाई दिने नगद तथा जिन्सी सरसामान नै दाइजो हो। यसलाई तराई तथा मधेसतिर दहेज पनि भनिन्छ। सामान्यतया दैनिक जीवनमा चाहिने घरेलु सामान जस्तै फर्निचर, कपडा जस्ता सामग्री दाइजो दिइन्छ। सुन, चाँदी, हिरा मोतीका महँगा गर गहना पनि दाइजोमा लिँदै आइएको छ र दाबी गर्दै आइएको छ। समय क्रमसँगै आधुनिक सुविधाका क्रममा सामग्री जस्तै टिभी, मोटरसाइकल, कम्प्युटर, कार जस्ता सामग्री पनि दाइजोका रूपमा दिइने गरेको पाइन्छ। तर यसले कुसंस्कारको रूपमा लिइरहेको छ। बार्गेनिङ गरिएरै पैसा उठाउने प्रवृत्ति हाबी भएको देखिन्छ, जसले समाजमा विकृति फैलिएको छ र छोरीको विवाह गर्दा सबै सम्पत्ति सकिएर आफ्नो जोहो गर्न परिवारलाई कठिन परिरहेको अवस्था देखिन्छ। तराईमा कस्तो छ त दाइजोको प्रवृत्ति? सुरुमा हेरौं यो रिपोर्ट। तराई मधेसका कतिपय ठाउँमा त केटाको पढाइ र जागिरलाई दाइजोको मानकका रूपमा पनि लिइएको पाइन्छ। जति धेरै पढाइ वा जागिरको कमाई उति नै धेरै दाइजो। सामान्यत दाइजोलाई बेहुली तर्फबाट बेहुलालाई विवाह गरेर जाँदा दिइएका उपहारका रूपमा लिइन्छ। तर सतहमा त्यस्तो देखिए पनि गहिराई भने अत्यन्त भयानक र दर्दनाक छ। समाजमा विकृतिको रूपमा जरा गाड्दै गएको छ दाइजोले।
दाइजो लिने यो समाजमा धेरै अपराध हो। किन अपराध हो कि अब छोरी छ जसको घरमा, जसको छोरा छ उसले आएर दहेज माग्छ, दाइजो माग्छ, मलाई बाइक चाहियो, 5 लाख रुपियाँ चाहियो भन्ने गरिबको चेलीबेटीको छिटो बिहे गर्न भइरहेको छैन समयमा।
दाइजोले समाजमा असमानता, उत्पीडन, हत्या तथा हिंसा जस्ता जघन्य सामाजिक अपराधलाई मलजल गरिरहेको छ। दिनहुँ जस्तो समाजमा हुने महिला हिंसा, हत्या, आत्महत्या जस्ता कतिपय घटनामा पनि यसै कारण भइरहेको उदाहरण छन्। विवाह हुनुभन्दा अघि नै दाइजोको कुरा उठाइन्छन्। जसले दाइजो बढी दिन्छ उसैको छोरी विवाह गर्ने भन्दै कतिपय विवाह रोकिन्छन्। दाइजो नदिए घरेलु हिंसा खेप्न बाध्य हुन्छन् महिलाहरू। तर दाइजो विरुद्ध स्थानीय प्रशासन वा प्रहरीमा उजुरी नै पर्छ। यदा कदा उजुरी दिन खोजे पनि गुपचुपमै स्थानीय स्तरमै कुरा मिलाइन्छ। राष्ट्रिय महिला आयोगमा 3 वर्षको आँकडा हेर्दा एउटा मात्र उजुरी परेको छ।
कानुन नै हुँदै नभएको चाहिँ होइन, तर कार्यान्वयन पक्षमा फितलो पक्कै पनि हो। किनभने अहिले 50-51 जना भनिएको छ जन्तीको कुराहरू, यो पनि सुधार हुन सकेको छैन। किनभने आफन्तहरू नै समेटिँदैनन् भन्ने कुराहरू आउँछ। 51 जना भनेपछि लिन दिन हुँदैन भन्ने कुरा चाहिँ अब तल्लो स्तरको मानिसहरूलाई चाहिँ बाध्यात्मक हुन सक्छ र अब माथिल्लो लेभलको मानिसहरूलाई चाहिँ यो चाहिँ स्वेच्छाले भयो। अहिले झन् दाइजोको चलखेल अत्यन्तै धेरै, किनभने हामीले सहर बजारको विवाहहरू हेऱ्यौँ भने विवाह बजेर पनि अत्यधिक खर्च भएकोहरू देख्न सकिन्छ।
विवाहलाई समाजले पवित्र सांस्कृतिक तथा धार्मिक मान्यता अनुसार पुण्य सायद निकालेर गरिन्छ। यो मान्यताभित्र कुनै निश्चित रकम वा सामग्री दाइजो दिनुपर्छ भन्ने बारे कहीँ कतै पनि उल्लेख छैन। तथापि एक पवित्र विवाह मण्डप दाइजोका लागि राखिएका रंगी चंगी भौतिक सामग्रीले भरिएको हुन्छ। यसरी सार्वजनिक ठाउँमा सबैलाई देखाउनका लागि राखिनुले पनि दाइजोलाई मलजल गर्दै आएको छ।
पक्कै पनि दाइजो व्याप्त छ तराईमा। अदृश्य रूपमा अथवा गुपचुपमै दाइजोको बार्गेनिङ हुन्छ र दाइजो लेनदेन भइरहेको छ। यसको अभियान अथवा यसका विरुद्धमा विभिन्न अभियान पनि चालिएको छ। स्थानीय प्रशासन होस् या प्रहरी कार्यालय होस्, तर सबैलाई थाहा हुन्छ। तर दाइजो कसरी निवारण गर्ने त्यसतर्फ ध्यान नदिएको पनि देख्न सकिन्छ। यद्यपि अभियन्ताका रूपमा विभिन्न जिल्लाहरूमा आ आफ्नो समूह अथवा आ आफ्नो जुन क्रियाकलाप छ अथवा समाजमा कसरी दाइजो निराकरण गर्न सकिन्छ भन्ने विषयमा अभियन्ताहरू पनि लागिराख्नु भएको छ। निरन्तर रूपमा दाइजोको विषय हामीले उठान गरिरहेका छौं र कसरी यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने बहस चलाइरहेका छौं। आजको कार्यक्रममा अब हामी मानव अधिकारका लागि महिला एकल महिला समूहकी संस्थापक दाइजो विरुद्ध अभियानमा सप्तरी जिल्लाबाट लागिराखेकी अभियन्ता विमला पराजुली हामीसँग हुनुहुन्छ। खास गरी सप्तरी जिल्ला लगायत आसपासमा दाइजोको अवस्था कस्तो छ र यसलाई न्यूनीकरणका लागि के के प्रयासहरूको आवश्यकता पर्छ, यिनै विषयमा रहेर उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सप्तरीमा हुनुहुन्छ, खास गरी सप्तरीमा यो दाइजो प्रथा कस्तो छ र कसरी अगाडि बढिरहेको छ, यसका लागि न्यूनीकरणका लागि पनि प्रयास गरिराख्नु भएको होला।
हजुर हजुर,
आम सुरुमा सप्तरीमा दाइजोको अवस्था कस्तो छ?
एकदम प्रचुर मात्रामा छ। अहिले त झन् अब एउटा देखासिकी जस्तो है। अब अहिले हामीले 2062 सालमा एउटा युएनएफपीको सहयोगमा हामीले लाइभै देखाएको थियौँ, 36 जना दाइजोबाट प्रताडित भएकी घरै नलगेको महिला पनि हामीले प्रस्तुत गर्यौँ। तर यो दाइजोलाई चाहिँ हामीले अब रोक्न सकेनौँ। एउटा बागेश्वरी सेवा समाज भन्ने दाइजोको विरोधमै खोलेको हो, किनभने एकजना झा बहिनी उहाँको विवाह भयो र सिँढीबाट लडेर मऱ्यो भने तर उहाँलाई मारिएको थियो। त्यो बागेश्वरी समाज संस्थाले विभिन्न संस्थाबाट पनि उहाँलाई सहयोग पायो, तर त्यसले पनि केही काम गर्न सकेन। सप्तरीमा चाहिँ एकदमै प्रचुर मात्रामै दाइजोको बिगबिगी छ एकदमै।
सप्तरी लगायत अन्य जिल्लाहरूमा पनि पुग्नु भएको होला।
हजुर,
कुन कुन जिल्लामा पुग्नु भएको छ र त्यहाँ कस्तो छ अवस्था?
म कपिलवस्तुसम्म गएको छु, धनुषा, सप्तरी, सिराहा, कपिलवस्तु। कपिलवस्तुमा पनि मैले एउटा कार्यक्रम गर्दा पनि भने, तपाईँले दाइजो दिँदाखेरि एकजना एकदम धनाढ्य व्यक्ति हुनुहुन्छ। हुन त दाइजो अब हाम्रो मधेसतिर तराईतिर चाहिँ नगद पैसाको रूपमा गनिन्छ, तर अहिले आएर चाहिँ कहाँ कता कता हाम्रो पहाडे समुदायमा पनि जिन्सीको रूपमा चाहिँ, अब म नाम त भन्न चाहन्न, ग्यास मेरो आफन्तले दाइजो ग्यास सिलिन्डर सुद्धा भरेर लिएको पाइयो क्या, जो कि मैले आफ्नो छोराको बिहा गर्दा अहिलेसम्म जुन सम्झिने भेट भनिन्छ मैले त्यो पनि गरेको छुइनँ, किनभने उहाँहरूलाई भार दिनु भनेर मैले बुहारीलाई छोराले गयो बुहारीलाई लिएर आयो। तर अहिले यो बिगबिगी चाहिँ धेरै छ, अन्त्य गर्ने भने विभिन्न संस्था लागि परेका छन् र राज्यमा ड्राफ्ट पनि तयार गरिएको थियो महिला आयोगको सहयोगमा, बोक्सी प्रथा र दाइजो प्रथालाई त्यो ड्राफ्टलाई कार्यान्वयन हुन सकेको छैन, तयार पारिएको छैन। दाइजो चाहिँ एकदम प्रचुर मात्रामा छ र महिलाहरू दिदी हाम्री महिलाहरू अथवा विवाह नविवाहित एकदम प्रताडित नै छन् जिल्लाहरूमा।
जस्तो यो व्यापक रूपमा फैलिएको छ, मान्छे कर्मश शिक्षित पनि बन्दैछ, अझ त्यसमा बार्गेनिङ पनि भइराखेको छ।
हजुर हजुर, भइराख्यो। हजुर,
र खास गरी कस्तो कस्तो रूप देख्नुहुन्छ त्यो दाइजोको, त्यो जिल्लामा अभियानको रूपमा जुन जाँदाखेरि कस्तो कस्तो रूपमा दाइजोहरू माग्ने चलन अथवा त्यो कस्तो देख्न सकिन्छ?
अब म भन्न खाँदा हिजो भर्खर मैले सुने, मेरो एकजना साथी मभन्दा अब भने कमै उमेरको हुनुहुन्छ, सँगै काम गर्ने, उहाँको घरबाट उहाँ श्रीमानले, विदेशै हुनुहुन्छ, श्रीमानले चाहिँ फल्नासँग दाइजो लिने होइन नि मम्मी, दाइजोको कुरै गर्नु हुँदैन भनेको, तर उहाँले चाहिँ कसरी देखाउनु भयो भने मेरो जेठो छोरालाई यति यस्तो दिएको यस्तो दिएको, इन्डाइरेक्ट के डाइरेक्ट माग्न नसकेर नै भन्ने ती नानीले, उसको विवाह भएको छैन अहिले है, विवाह भएको छैन, अब हुनेवाला छ, उनले त्यस्तो गुनासो गरेन भनेपछि यसलाई कसरी रोक्ने, हामी आफै अभियन्ता कर्व हामीसँग यस्तो क्वेसन आउँछ भनेर त्यस्ता कुरा आउँछन्। अब डाइरेक्ट रूपले नमागे पनि इन्डाइरेक्ट चाहिँ अहिले पनि दाइजो चाहिँ मागिएको छ।
प्रत्येक गाउँ टोलमा
सहरमा पनि छ त्यस्तो चलन।
सहरमा पनि छ।
हजुर हजुर, भनिहालेँ नि त, सिरा, सप्तरी, धनुषा है, कपिलवस्तुतिर मैले काम गर्दा चाहिँ उहाँहरूले चाहिँ नगदै गर्नुहुन्छ। जस्तो विवाहमा कार्ड छापिँदाखेरि सिराको म सप्तरीको म भन्न चाहन्छु, सिभिल इन्जिनियर मेरो छोरा भनेर लेखेकै हुन्छ कि त्यसमा। जस्तो अब मैले छोरालाई पढाएँ भने त्यो पढाएको शुद्ध हिसाब गरेर लिने चलन छ, भले त्यहाँहरू बोल्न सक्नुहुन्न।
जस्तो जति पढाइ अथवा उसको कमाई जति, जुन त्यो सम्पत्तिको रूपमा अथवा उसले जति पढेको छ
हजुर हजुर, सबै छोरीको बुवासँग लिने
त्यो केटा पक्षलाई केटी पक्षले दिनुपर्ने,
पर्ने एकदमै त्यो लेखेकै हुन्छ। मेरो मैले भनिहालेँ नि यहाँलाई, मैले कार्डमै छेपिएको हुन्छ, फल्ना नाम सिभिल इन्जिनियर यति पढेको भनेर कार्डमै बकाइदा छापेको हुन्छ।
कार्डमै छापेर वितरण गरिन्छ।
हजुर हजुर,
जस्तो यो दाइजो जुन ब्राह्मण, राजपूत, वैश्य, मुस्लिम लगायत यो सबभन्दा अभियानमा जाँदाखेरि सबैभन्दा बढी कसमा देखिन्छ?
वैश्य, मैले ब्राह्मण र देव जाति हुनुहुन्छ। देव जातिमा एउटा वैकल्य बढी निस्कियो, किनभने यो दाइजै प्रथाले गर्दाखेरि यो हाम्रो मैथिली, मैले मैथिली परम्परामा मैले काम गरेको 17 वर्ष भयो। यो उसमा चाहिँ मैले यसो कलेक्सन गर्दाखेरि चाहिँ डाली भनिन्छ है, जस्तो तिलक भन्छ, सुरुमा हाम्रो कुरा छिन्छौँ नि त्यस्तै छ उहाँहरूको, त्यसमा चाहिँ आधी पैसा दिन्छ। अनि त्यो तिलकमा चाहिँ कुरा हुन्छ, बार्गेनिङ है, बार्गेनिङ हुन्छ।
बार्गेनिङ,
अनि अहिले यति दिने, त्यसपछि जग्गेमा मरुवा भन्छन्, मरुवामा डाली भन्छ, त्यो डाली भर्नुपर्ने हो। त्यो जति कुरा हामीले बार्गेनिङ गरेको छौँ तिलकमा, त्यो पुरा पुरा पैसा त्यहाँ दिनुपर्दछ। कतिपय त मैले भनिहालेँ 36 जना त हामीले लाइभै देखाएका थियौँ युएनएफपीको सहयोगमा होइन। ठाकुर युएनएफपीको सर हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले, जनकपुरमा हुनुहुन्छ उहाँ। ठाकुर सरले भन्नु पनि भयो, आज हामीले किताबी रूपमा हेरेका थियौँ, तर WHR एकल महिला समूहले चाहिँ लाइभै देखाइदियो भनेर एउटा देव बहिनी, म गाविसको नाम पनि भन्छु, बिसहरियाको बहिनी यिनीहरूमा विवाह भयो, उहाँको बुवाले दाइजो दिनुहोस्, उहाँलाई पेट्रोल छरेर मार्ने कोसिस गरेर भागेर अहिले माइतीमा आश्रित छिन् उहाँ।
माइतीमै बस्न बाध्य छन्।
हजुर हजुर
जस्तो यो दाइजो अथवा तराईमा यो दहेज पनि भनिन्छ, यो सम्बन्धबाट जुन घटनाहरू भन्नुभयो तपाईँले, जुन मट्टीतेल खन्याउनेदेखि लिएर आगो लगाउनेसम्मका घटनाहरू हुन्छन्, अनि यो बाहिर रूपमा नआउने घटनाहरू पनि हुन्छन् कतिपय परिवारमा।
हजुर हजुर, हुन्छ।
त्यो अभियान चाल्दै गर्दा त्यो बताउँछन् होला उनीहरूले, जुन दाइजोबाट अथवा महिला हिंसाको रूपमा, घरेलु हिंसाको रूपमा बाध्य भएका कस्ता कस्ता घटनाहरू देख्नु भएको छ,
हामीले त यस्तोसम्म घटना दिएका छौँ कि जुन दाइजो नपाएका महिलाहरूलाई चाहिँ बढी अत्यधिक कामको बोझ, घरमा अपहेलित होइन, श्रीमानको अझ उसको श्रीमानले नोकरी गरेछ भने तेरो माइतीले दाइजो दिएन, तँलाई बढी अपहेलित र कामको अत्यधिक बोझ, र उसलाई घरबाट केही रेस्पोन्स नै गर्दैन कि उसको देउरानी जेठानले उसलाई ल्याएको छैन, उसलाई बढी सम्मान दिने, र उसले दाइजो ल्याएको छैन, उसलाई उसको आमा बाउले दिनु पाएन भने चाहिँ उसलाई बढी अपहेलित पाइएको छ। र कतिपय महिलाहरू त भागेर अब आफै आश्रय लिएर कतै काम गरौँ त्यस्तो प्रताडित भएर चाहिँ दाइजोले गर्दाखेरि भागेर पनि माइती आउने गरेको महिला पाइएको छ।
यो कारण के हो, के जस्तो लाग्छ त्यो अभियान चलाउँदा?
यो एउटा
अथवा समाजमा अशिक्षा भएर हो, अथवा जनचेतनाको त्यति मात्रामा जुन पुग्नु पर्ने त्यो नपुगेर हो, के होला?
मलाई जहाँसम्म लाग्छ जनचेतनाको कमी नै हो र आफ्नो सवालमा आफै नउठेर पनि जस्तो लाग्छ। किनभने जसको नेतृत्व उसैको, जस्तो एकल महिला समूहले एउटा विधवाको केस लिएर हिँड्यौँ त हामी, हाम्रो आफ्नो सवालमा उठेको हुनाले आज अन्तर्राष्ट्रिय स्तरमा हामीले छाप्यौँ। यो दाइजो पनि एक किसिमको राज्यले यस्तो कानुन बनाउनु पर्दछ कि त्यो दाइजो दिनेलाई लिनेलाई दुइटैलाई कारवाही हुनु पर्दछ। र एउटा घर दैलो कार्यक्रम पनि गराएर, जस्तो अब महिला सेलले एउटा काम गरिरहेछ भने यस्तो कार्यक्रममा महिला सेलले पनि चासो राख्नुपर्ने क्या सरकारको विषय हो यो। किनभने अब ड्राफ्ट त तयार छ बोक्सीको र यो एउटा दाइजो प्रथाको लागि ड्राफ्ट तयार छ। अहिले राज्यको अब अहिले कानुन नै जो अहिले संविधान बनिसक्यो, अब सात प्रदेशमा पनि गइसक्यो होला, तर पनि अहिले यसलाई कार्यान्वयन हुन सकेको छैन। त्यो ड्राफ्ट तयार मात्रै गरिएको छ, त्यसलाई पास गरिएको छैन। त्यसकारण राज्यले यस्तो कानुन बनाउनु पर्दछ र एउटा घर दैलो कार्यक्रम अथवा सूचना संवाहक हुन त मिडियाले हामीलाई धेरै सहयोग गर्यो र मिडियाको कारण पहिला मिडिया पुग्छ, हामी जाँदाखेरि पनि भिक्टिमको ठाउँ जानुभन्दा पहिला मिडियाले सुनेर नै हामी कुदेका छौँ। मिडियाले त धेरै गरेको छ र पनि अहिले दाइजो दिने भने अब मेरो छिमेकीको अवस्था कस्तो छ होइन, मेरो छिमेकीलाई असर नहोस्। अहिले बढी दाइजो दिने चाहिँ देखावटी रूपमा चाहिँ बढी पैसावाला जुन छन् नि उनीहरूले त्यो छिमेकीले गर्दाखेरि अर्को छिमेकीले घरबार विहीन गरेर पनि खेत बेचेर पनि छोरीको विवाह गर्ने प्रचलन छ। जसको उसको दुईटा छोरा छ, उसको भविष्य के होला, उसले पठन पाठनमा कतिको सहयोग पाउँछ त्यो नसोचिकन आफ्नो छोरीको लागि विवाह गर्नको लागि उसले आफ्नो खेत भएको मानव चामल उब्जाएर खाने खेत पनि बेचेर दिने चलन अहिले पनि छ।
जस्तो अशिक्षा भन्ने हो भने एउटा डाक्टर पढेको केटी अर्को जुन अर्को केटा हुन्छ जुन रोजिन्छ, त्यो केटा जुन केटासँग विवाह गर्दाखेरि पनि त्यो डाक्टर पढेको केटीको घरबाट पनि यति हामी दाइजो दिन्छौँ भन्ने कुरा पनि आइराखेको र दिइरहेको जुन समाजमा व्याप्त देख्न सकिन्छ। यसले अशिक्षा पनि छैन, जो कि डाक्टर पढेको मान्छे अशिक्षित हुने कुरा भएन, तर यो पहिलेदेखि जो मान्दै आइएको छ परम्परा भनिन्छ, यसलाई अझै पनि न्यूनीकरणका लागि अथवा जो शिक्षित मान्छेहरू हुन्छन् उनीबाटै किन हुन्छ जस्तो लाग्छ र यसलाई परिवर्तन गर्न किन सकिएको छैन भन्ने लाग्छ यो अभियानका क्रममा दौडिँदाखेरि?
हजुर, परम्परा सर्वप्रथम त शिक्षाको कमी। तर पनि अहिले तराईमा म गाउँहरूमा जाँदाखेरि बालिकाहरू स्कुल पढ्न गएका छन् होइन। अहिले फेरि के कुरा आएको छ भने मैले बढी पढाएँ भने छोरीलाई, पहिला छोरीलाई पढाउने चलनै थिएन, अहिले केही मात्रामा राज्यले सुविधा दिएर विभिन्न संस्थाले प्रचार, मिडियाको प्रचार प्रसारले गर्दाखेरि चाहिँ अहिले बालिकाहरू केटी गएका छन् स्कुल पढ्न, देखेको छु मैले पनि, मलाई खुसी लाग्छ। म खुरुरिया गाविसमा एउटा कार्यक्रम चलाउन जाँदा चाहिँ यस्तो छियो गरेर स्कुल छेउमै मैले कार्यक्रम चलाएको थिएँ, बालिकाहरू मात्रै देखेँ क्या स्कुलमा, मलाई खुसी लाग्यो। तर के छ भने मैले छोरीलाई धेरै पढाएँ भने फेरि त्यस्तै केटा खोज्नुपर्छ र त्योभन्दा बढी दाइजो दिनुपर्छ भन्ने चलन त्यो पनि छ अहिले फेरि शिक्षाले गर्दाखेरि पनि हो। किनभने छोरीलाई म पढाउँला, हामीले अहिले अभियानै छौँ नि त, छोरीलाई दाइजो होइन शिक्षा दिउँ भनेर छ नि त, अहिले हाम्रो अभियानै त्यो छ। किनभने सबभन्दा ठुलो शिक्षा नै हो। तर कता कता अब त्यो शिक्षा दिँदा पनि हामीले सोद्धाखेरि चाहिँ ती अभिभावकलाई चाहिँ शिक्षा त्यही सरहको छोरा पनि पाउन गाह्रो हुन्छ र त्योभन्दा पनि बढी दाइजो दिनुपर्दछ भन्ने पनि कुरा आएको छ।
जस्तो यसले बाल विवाहलाई पनि प्रश्रय दिएको छ।
एकदमै एकदमै बालविवाह त रोकेकै थियो। खरसाल टोलमा एउटा बुढो मान्छे थियो, हाम्रो मेरै खेतमा गाई चराउनु, त्यो सानो थियो बच्ची, मैले रोक्न खोज्दा म पनि अलिकति प्रतिकारमा भएँ क्या। भनेपछि हामी जान्छौँ, हामी अधिकारकर्मी जान्छौँ हामी, तर त्यहाँ गएर प्रतिकार रोक्न सक्दैनौँ। किनभने कि मेरो काकाको छोरो हुन्छ कि मेरो दिदीको छोरो हुन्छ, त्यो त्यसमा जान्छौँ क्या, हामी रुमाल लिन्छौँ, हामी अभियान त चलाउँछौँ, तर कता कता हामी पनि अहिले धमिलोपनामा छौँ। प्रति
जस्तो मैले यसैमा जोडेँ, जिल्ला प्रशासन कार्यालय होस् या प्रहरी लगायत तपाईँ जस्ता अभियन्ताहरू पनि गाउँ गाउँमा हुन्छन् र खास गरी त्यो पनि थाहा पाउँछन् जो दाइजोको रूपमा दाइजो लिन दिने अथवा जो दाइजोका लागि त्यहाँ बार्गेनिङ गरेको त्यो पनि थाहा पाउँछन्। तर रोक्न नसक्नुको कारण केही आफन्त अथवा केहीका कारणले नै हो।
हो हजुर एकदम हो। किनभने अब अलिकति म जोड्छु बोक्सीको उसमा, म र मेरो अहिले साथी अध्यक्ष हुन्छ, म त्यति बेला अध्यक्ष उहाँ र म हटिया जाँदाखेरि त्यहाँ नजिकै एउटा महिलालाई, ऊ एकल महिला थिएनन्, एउटा महिलालाई चाहिँ दिशा गरेर बोक्सीको आरोपमा चाहिँ त्यत्रो बजारमा दिशा खुवाउन ठिक पारेका थियो होइन उसलाई। अनि हामीले सुन्यौँ त्यो आलु किन्दै थियो, आलुवाले भन्दाखेरि यस मैथिली भाषामा यस्तो त गर्दैछन् भन्दा हामी दुईजना ती तरकारी छोडेर हामी कुद्यौँ होइन। अनि सब संस्था सबैलाई हामीले फोन गऱ्यौँ, यस्तो यस्तो त्यहाँ एउटा देवथान भन्ने छ, देवथानमा यस्तो गरेर ल्याएको छ। प्रहरीले पनि नसकेको त्यो केस, प्रहरीले पनि सकेन। एकजना भाइ हुनुहुन्थ्यो, उहाँ कहिले उहाँ मिश्र हो, उहाँ पनि मिडियाकर्मी हो है, उहाँ मिश्र भाइ एक्लै हुनुहुन्थ्यो, एक दुईजना प्रहरी त्यो महिलालाई घिसारेर ल्याएर चाहिँ दुनियाँ त्यो टोलका मान्छेले चाहिँ त्यो उसकै भतिजी बुहारीलाई सर्पले टोकेर मरेको होइन। तर त्यहाँ संस्थाका साथीहरूलाई भन्दा जातीय हुनाले उहाँहरू जाने गइदिनु भएन। सिर्फ म र मेरो बहिनी एकजना अन्ता देवकोटा उहाँले अध्यक्ष हुनुहुन्थ्यो, हामी दुईजनाले गएर प्रहरी प्रशासनमा गएर सुरक्षा मागेर उहाँलाई बीचमा लगेर मलाई ढुङ्गा पनि प्रहार गरियो। त्यस्तो अवस्था छ भने त्यो चाहिँ एकदमै छ क्या, जहाँ आफ्नो मान्छे छ भने चाहिँ बोली नदिने, त्यो चाहिँ छ एकदमै।
कस्तो खाले महिला हिंसा हुन्छन् दाइजोका कारणले?
महिला त अब जसको पहुँच छ, जसको पैसा छ ऊ त जान्छन्। अब भने नि मैले, अब देव जातिमा बढी दाइजोको प्रथा छ, त्यहाँ पढे लेखेका पनि बढी छन् है। तर ती देव जातिमा जो गरिब छ नि उसले विवाह गर्न पाउँदैन, गर्नु पर्यो भने पनि कि त उसको श्रीमती मरेको हुनुपर्छ कि भन्दा ऊभन्दा धेरै एजेन्टसँग बिहा गर्नु। यो प्रमाण नै छ मसँग, किनभने मैले प्रमाण नै भेटेको छु। देव र अब भनौँ भने अब जाति त सबै छ, अहिले हाम्रो मैथिली परम्परामा सबैले दिन्छन् दाइजो चाहिँ, नदिने होइन। मैथिलीमा मात्र होइन, अहिले हाम्रो पहाडे समुदायमा नि अब मन्त्री जस्तो मान्छेहरूले त दाइजो दिएर सबै थोक दिएर घरमै कार्पेट भने त्यो बहिनीले मसँग कुरा गर्नुभयो, मेरो त चेटी बुहारीको घरमा कार्पेट ओछ्याइदिएर टिभी सबै जे कुरो भन्नु दिदी म त छक्क परेँ, मेरो जोस हुने
एउटा यो देखासिकी आफन्त अथवा अन्य जुन वरिपरिको छरछिमेक, यो देखासिकीले पनि एकदम प्रश्रय पाएको छ।
एकदमै। हजुर, एकदम एकदम एकदमै। र माथिबाट नै प्रश्रय दिएको, किनभने जुन माथि नेतृत्व तहमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो छोरी एउटा उदाहरणको रूपमा देखाइदिनु भयो भने कम हुन्थ्यो होला, तर उहाँहरूले नि बढी देखाएको हुनाले प्रश्रय तल्लोको तल्लो उसको मान्छेले पनि पाएको छ क्या।
जस्तो तपाईँ अभियन्ताको रूपमा हेरिराख्नु भएको छ, एउटा घरमा दाइजोको बार्गेनिङ चलिरहेको छ र त्यो तपाईँले थाहा पाउनुभयो र त्यहाँ गइसकेपछि तपाईँले भोग्नु परेका चुनौती कस्ता कस्ता छन्?
हजुर हजुर। अब चुनौती त परम्परामा जाँदाखेरि अब चुनौती त धेरै खपियो, जसले अब अपर्च्युनिटी पाउँछ भने च्यालेन्ज पनि उसले पाउँछ, तर यसलाई चाहिँ अलिकति धेरै कुरामा हामीले रोक्न सकियो होइन। सबै कुरामा जस्तो एकल महिलाको कुरा, बोक्सीको आरोपमा धेरै न्यूनीकरण अहिले कम मात्रामा मिडियाले गर्दाखेरि भन्न आउने सक्ने अवस्था पनि छ होइन। अहिले पनि त्यो गएर जिल्ला प्रहरी कार्यालयमा उसको हामी मानव अधिकार कर्मी गएर बोल्यौँ भने पस्न पाउने अवस्था छ, एक्लै भिक्टिम गएर उसले बोल्ने पाउने अवस्था त अहिले पनि छैन। र पनि अरू कुरामा भन्दा चाहिँ हामीले रोक्न अलिक कम छ, तर यो दाइजोलाई चाहिँ हामी आफै कबुल छौँ कि यसलाई रोक्न सकिएको छैन कि कसरी कहाँ चुक्यौँ। मलाई लाग्छ यसको आश्रय चाहिँ माथिबाट नै दिएको छ क्या।
जस्तो हामीले तुलना गरौँ 10 वर्ष पहिले र 10 वर्ष अहिले को अवस्थामा केही परिवर्तन भएको छ कि अथवा झन बढुवा भएको छ कि के देख्नुहुन्छ?
हजुर, केही परिवर्तन झन् बढेको देख्छु म त, झनै बढेको देख्छु।
पहिले के हुन्थ्यो र अहिले के हुन्छ?
अहिले चाहिँ के हुन्छ भने जिन्सीको रूपमा दिने गरेको छ होइन, पहिला चाहिँ नगदी दिने गरेको थियो भने अहिले पनि अब जस्तो अब हाम्रो चेलीहरू चाहिँ हाम्रो छिमेकी भारतबाट आउने चलन छ होइन, तराईतिर चाहिँ अनि हाम्रो नेपालको चेली जाने गरेछ, कतिपय त उहीँ गएर पनि नगद गर्ने गरेको छ, बोर्डर पारी गएर पनि नगद गनेर लिने गरेको छ, त्यो पनि पाइएको छ।
त्यस्तो पनि छ।
एकदमै छ।
खास गरी अब यो सामाजिक व्यवहार सुधार ऐन 2033 छ र त्यसमा केही मात्रामा जस्तो 12 देखि 25 हजारसम्म जरिवाना अथवा एक महिना जति जेल, त्यस्तो कानुनी व्यवस्था छ।
हजुर,
यो कानुनी व्यवस्था अलिकति मजबुत नभएर हो कि, त्यसपछि अन्य जुन निकाय छन् निकायहरूका बीचमा समन्वय नभएर हो कि, यसलाई न्यूनीकरण गर्न नसक्नुको कारण चाहिँ के हो?
एकदमै हो। मैले यहाँले भन्नुभयो जुन समन्वय नभएर पनि हो, किनभने जुन अहिले महिला हिंसा सम्बन्धी एउटा डेस्क तयार छ होइन, प्रत्येक जिल्ला विकास समितिमा छ, तर त्यो भिक्टिमलाई थाहा छैन त्यहाँ डेस्क छ भनेर, किनभने यसको प्रचार प्रसार पनि नभएको हो होइन। र यही कारण हो, किनभने जुन जरिमानाको कुरा छ, राज्यले जरिमाना तोकेको छ, तर सम्बन्धित निकायले त्यसलाई चाहिँ समन्वय गर्न नसकेको हुनाले होला जस्तो लाग्छ मलाई चाहिँ।
समन्वयको अभाव छ, उजुरी पनि गर्दैनन् र त्यहाँ उजुरी गर्न पनि जाँदैनन्,
अभाव चाहिँ एकदमै गर्दैनन्, जाँदैनन्।
अब सबैले विरोध गर्ने तर अग्रसर अलिकति गएर जो फिल्डमै गएर यस्तो छ यो छ भन्नका लागि के गर्नु पर्ला?
मलाई लाग्छ जस्तो अब हामीले राष्ट्रिय यो के अरे अन्तर्राष्ट्रिय महिला दिवसमा जुन प्ले कार्डमा दाइजो प्रथा अन्त गरौँ, बाल विवाह अन्त गरौँ भन्छ नि, त्यो प्ले कार्डमा भन्दा पनि हामीले सम्बन्धित निकायमा गएर चाहिँ यसलाई एउटा धरना कार्यक्रम, अब मानलिए एउटा बिहा भइरहेछ, हामीले थाहा पायौँ होइन, त्यहाँ यति यति पैसाको बार्गेनिङ भएछ, त्यहाँ गएर रोक्ने प्रयास र हामीले सम्बन्धित निकायमा गएर धरना कार्यक्रम जस्तो गरेर, जस्तो घर दैलो कार्यक्रम अथवा राज्यलाई हामीले घचघचायौँ बढी, यो कानुन यति थोरै मात्र होइन, यो कारण अरू बलियो बनाउनु पर्यो भनेर राज्य समक्ष हामीले एक कार्यक्रम सडकदेखि सदनसम्म ततायौँ भने चाहिँ अलिकति न्यूनीकरण हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यो संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई, यहाँहरूलाई पनि, समस्त मिडियाकर्मीलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मानवाधिकारका लागि महिला एकल महिला समूहकी संस्थापक, दाइजो विरुद्ध अभियान चलाएकी सप्तरीकी अभियन्ता विमला पराजुली। खास गरी दाइजोको अवस्था कस्तो छ र त्यो अवस्था खास गरी त्यहाँ समस्या भोग्नु परेका समस्याहरू कस्ता छन् र यसलाई न्यूनीकरण गर्नका लागि के के गर्नुपर्छ, यसै सम्बन्धमा कुराकानी गर्यौं। आजको जनसरोकार कुप्रथाको रूपमा दाइजोमा केन्द्रित रहेको छ र जनसरोकार अझै जारी छ। हामीसँगै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम जनसरोकारमा। आजको जनसरोकारमा हामी तराई मधेसमा देखिएको कुप्रथाको रूपमा दाइजोका विषयमा उठान गरिरहेका छौं। कतिपय परिवारले छोरीलाई शिक्षा दिएर सक्षम तुल्याउनु भन्दा पनि विवाहमा दाइजो दिन सम्पत्तिको जोहो गर्न थाल्छन्। आर्थिक जुटाउनका लागि कतिपय परिवार आफ्नो पुर्ख्यौली सम्पत्ति समेत बेच्न बाध्य हुन्छन्। दाइजो प्रथाको आर्थिक भन्दा पनि सामाजिक र मनोवैज्ञानिक पाटो अझ विकराल देखिन्छ। छोरा जन्मदा खुसी हुने परिवारमा छोरीको आगमन हुँदा दुखी हुन्छन्। तर स्थानीय प्रशासन र जुन निकायहरू छन् ती निकायहरू सक्रियता साथ लागेको बताइरहँदा दाइजो भने व्याप्त रूपमा अझ प्रश्रय पाइरहेको छ र दाइजोको बार्गेनिङ भइरहेको छ। यसले पनि जनाउँछ जुन छोरीमाथिको लैङ्गिक विभेद गर्भबाटै सुरु भएको देखिन्छ। धनुषा संवाददाता सुजित कुमार झाले त्यहाँका स्थानीय नागरिक अगुवा र प्रतिनिधि सभाका संसदसँग पनि कुराकानी गर्नुभएको छ। खास गरी कस्तो छ त दाइजोको अवस्था र दाइजोलाई निराकरण गर्नका लागि के के गर्न सकिन्छ, अबको क्रममा यो कुराकानी हेरौं।
नमस्कार, म सुजित कुमार झा, जनकपुरको बजरंग चौकमा छु अहिले र विभिन्न क्षेत्रका व्यक्तिहरू हामीसँगै हुनुहुन्छ। यो जनकपुर मात्रै होइन, यो चाहिँ मिथिलाको प्राचीन राजधानी पनि हो र प्रदेश नम्बर 2 को अस्थायी राजधानी। आज चाहिँ हामी तराई क्षेत्रमा दाइजोको अवस्था के छ र खास गरेर जनकपुरमा के छ त्यो सम्बन्धमा हामी छलफल गरिरहेछौँ। हामीसँग प्रदेश नम्बर 2 का विधायक हुनुहुन्छ रामशिषजी। रामशिषजी, तपाईँलाई के लागिरहेछ यहाँ दाइजोको अवस्था तपाईँले कसरी हेरिरहनु भएको छ?
मलाई लाग्छ जुन यो डोरी सिस्टम हो, दाइजोको लिने र दिने जुन परम्परा छ त्यसमा धेरै सुधार भएको छ पहिलाको। र हामीले एउटा म दर्शकलाई यो भन्न चाहन्छु कि हाम्रो संस्कार, हाम्रो संस्कृति, छोरीलाई हेर्ने जुन दृष्टि छ त्यो दृष्टिलाई हामीमा चेन्ज गर्नुपर्छ। अब उदाहरणको लागि हामीलाई शक्ति चाहियो भने दुर्गा माताको पूजा गर्छौँ, धन चाहियो भने लक्ष्मी माताको पूजा गर्छौँ र बुद्धि चाहियो भने सरस्वती माताको पूजा गर्छौँ। शक्ति, धन र बुद्धिको लागि हामीले भगवान शंकर, विष्णु र भगवान रामको पूजा हामी गर्दैनौँ। हामी तीन देवीको पूजा नै गर्छौँ, उहाँहरू नारी हो। त्यसकारण नारीलाई आदिशक्तिको रूपमा लिनुपर्छ। त्यसकारण पहिला हामीले यो बुझ्नुपर्छ र यसलाई कम गर्नको लागि, डोरी सिस्टमलाई कम गर्नको लागि सबभन्दा महत्त्वपूर्ण हो शिक्षा। छोरीलाई हामीले छोरासँग जबसम्म मान्यता राख्दैन, छोराछोरीमा जबसम्म हामी विभेद गर्छौँ, आज छोरी छोरामा कुनै चिजमा कम छैन।
रामशिषजी यहाँ भन्नुहुन्छ शिक्षा आवश्यक छ, तर शिक्षा कहिले हुने, त्यसका लागि के गर्नुपर्छ? हामीसँग सांसद डाक्टर सुरेन्द्र यादव हुनुहुन्छ। सांसदजी, तपाईँलाई के लागिरहेछ?
अब के छ भने म अब गाउँतिर धेरै बस्छु, हेरिरहेको छु। अब छोरालाई पढाउनु छ भने बोर्डिङ स्कुलमा पढाउँछ गार्जियनले, अब छोरीलाई पढाउनु छ भने गाउँकै स्कुलमा दिन्छ। अब अहिले नै हामी हेरिरहेको छौँ कि सबभन्दा ठुलो कुरा के छ भने हाम्रो जुन गाउँको स्कुलहरू छ त्यसमा दक्ष शिक्षकहरू हुन्छ, तर पढाइ राम्रोसँग हुँदैन। अब हामीलाई त्यो हामी प्रमुख प्राथमिकतामा चाहिँ शिक्षालाई लिएर यहाँ अगाडि जानुपर्छ र हाम्रो जुन जति पनि कम्युनिटी विद्यालयहरू छ त्यो सार्वजनिक विद्यालयहरूमा चाहिँ राम्रोसँग पढाइ होस्, त्यसमा चाहिँ हाम्रो चाहिँ बढी ध्यान जानुपर्छ र हामीले बढी त्यसमा काम गर्नुपर्छ।
यहाँ समाजसेवी अमरचन्द्र अनिलजी पनि हुनुहुन्छ। अनिलजी, के लागिरहेछ, शिक्षित नभएर चाहिँ यो दाइजो समस्या हो कि अरू कारण, जिद्दका कारण या आफूलाई देखाउनको कारण चाहिँ यो क्षेत्रमा दाइजो समस्या रूपमा देखिरहनु भएको छ?
होइन, दुईटै कुरा हो। शिक्षा भन्नाले एउटा के हुन्छ, आजकल हामीहरू के भन्छौँ कि जुन मान्छे जुन हिसाबले पनि डिग्री लियो त्यो शिक्षित भइगयो, त्यो शिक्षाको त्यो परिभाषा हुँदैन। शिक्षा भन्नाले कबीर दास कुनै युनिभर्सिटीमा पढ्नु भएको थिएन त के उहाँ शिक्षित हुनुहुन्थ्यो कि हुनुहुन्थेन? जेम्स वाट, आर्किमिडिज यिनीहरू त युनिभर्सिटीमा पढेको होइन नि। शिक्षा भन्नाले चेतनशील हुनु पर्यो। चेतनशील मान्छे जहिले पनि दाइजोको समर्थन गर्दैन, बुझ्नुभयो? त शिक्षा पनि आवश्यक छ, तर शिक्षा भन्नाले उचित शिक्षा हुनु पर्यो। देखाउन लागि पनि हुन्छ कि समाजमा फलानुले यति लिए त म यति लिउँ। फेरि छोरी छोरालाई हेर्ने एउटा जुन हाम्रो परम्परा हो, छोरीको बुवाले पनि एउटा के गडबड गर्छ कि तपाईँको अब कुनै सम्पत्ति छ भने मागेन भने दिन चाहँदैन। ऊ आफ्नो हिसाबले पनि त्यो दाइजो होइन, तर के हुन्छ कि छोरीलाई पनि छोराछोरा पढाउने सबै कुरा एकदम छोराछोरीमा विभेदै गर्नु हुँदैन। अर्को कुरा छ कि छोरीलाई पनि बिहे गर्ने बेलामा उसलाई केही अब उसको जुवाई किन, अब मेरो छोरी डाक्टर छ इन्जिनियर छ भने जुवाई पनि किन डाक्टर चाहियो, चाहे के फलानै किन चाहियो? राम्रो केटो छ भने उसलाई राम्रो अगाडि बढ्ने उसँग क्षमता छ भने आफ्नो पुँजी लिएर दिने नि, बनाउने नि।
तपाईँलाई के लागिरहेछ, लेभल मिलाउनको लागि यो दाइजो समस्या हो?
त्यो पनि हो एउटा भने नि हाम्रो समाजमा जुन छ नि आडम्बर, यो आडम्बरमा पनि छ। छोरीहरूलाई त्यो मान्छेलाई समाजमा यो पनि भन्नुपर्छ कि हेर्नुहोस् छोरी र छोरामा केही फरक छैन। अहिले तपाईँ हेर्नुहुन्छ कि इन्टरनेसनल स्तरमा त्यो फाइटर प्लेन उडाउने पनि छोरीहरू हुन्छ, या एङ्गला मर्कर जर्मनीको जुन छ नि धेरै नाम कमाएको हो, त्यो जर्मनीमा मलाई लाग्छ कि धेरै नेता त्यस्तो नाम कमाएको छैन होला। किरण बेदी जस्तो नाम कमाएको छ कुनै पुलिस अफिसर इन्डियामा?
हजुर, यहाँ चाहिँ मैथिली विकास समितिका संयोजक हुनुहुन्छ, मैथिली विकास कोषको जीवनाथजी, तपाईँलाई के लागिरहेको छ, यो समस्या ठिकै हो, विकराल अवस्था?
होइन, त्यति बेग्राल त छैन जुन रूपमा चाहिँ देखाइएको छ अहिले मिडियाहरूमा, तर पहिला पहिला चाहिँ थियो, त अहिले धेरै सुधार चाहिँ भएको छ। अलिअलि केही अपवादको रूपमा चाहिँ मान्छेहरूले आफूलाई देखाउनको लागि देखावटी रूपमा चाहिँ दहेज लिने चाहिँ प्रथा पनि छ। र पहिला पहिला जुन थियो नि कि दहेज चाहिँ को चाहिँ न्युमा चाहिँ मार्ने, पीडा चाहिँ दिने, त्यो चाहिँ कम चाहिँ भएको छ। तर हालैमा जुन एउटा घटना चाहिँ भएको चाहिँ थियो रञ्जनामाला, त्यो घटनाले के चाहिँ छ भने अहिले पनि दहेजको प्रथा चाहिँ छ, तर त्यो अहिले एकदम न्यून चाहिँ भएको छ। जुन रूपमा देखाइएको छ भनौँ के भन्छ पहाडतिर कि मधेसमा एकदम चाहिँ दाइजोको चाहिँ समस्या छ, त्यो चाहिँ छैन। वास्तवमा बदनाम पनि गरिएको छ, तर धेरै सुधार चाहिँ भएको छ।
तर समस्या रहेको छ। यो समस्यालाई निकासका लागि जनचेतना बाहेकका लागि के गर्नुपर्छ? यहाँ हामीसँग हुनुहुन्छ रामश्रीजी। रामश्रीजी, के लागिरहेछ? तपाईँ विधायक पनि हो प्रदेश नम्बर 2 का, के लागिरहेछ?
मलाई के लाग्छ भने नीतिगत हामी कुरा गरौँ भने नेपालको संविधान 2072 मा हेर्दाखेरि त्यो 72 को संविधान आफैमा चाहिँ अपूर्ण हो र अब प्रादेशिक कानुन बन्न बाँकी छ, प्रादेशिक संरचनाहरू बन्न बाँकी छ। ती सबै संरचनालाई हेरेर प्रादेशिक कानुनमा बेटी बचाओ बेटी पढाओ, जबसम्म छोरीलाई केन्द्रित गरेर पावर सेन्ट्रलाइज गर्दैन र छोरीलाई उच्च सम्मानका साथ, नारीलाई उच्च सम्मानका साथ जबसम्म यो प्रादेशिक कानुनमा राख्दैन तबसम्म मलाई लाग्दैन कि एउटा देश समानता पनि हुन्छ। र पुरुष प्रधान देशमा महिलालाई जुन हिसाबले अहिले 33% दिएको छ संविधानले, 33%मा पनि महिलाको सेलेक्सन कस्तो भइरहेको छ? नीति त बन्यो 33% महिलालाई दिने, तर कस्ता महिलाहरू राजनीतिमा जाँदैछ त? समानुपातिकमा कस्ता महिलाहरू जाँदैछ? नेताका नातेदारहरू जाँदैछ जसको पक्कर छ नेतृत्वमा, र जो महिलाहरू नेतृत्वकर्ताहरू सडकमा आन्दोलन गरिरहेका छन् ती महिला नेत्रीहरू परिरहेको छैन। त्यसकारण नीति त बन्यो 33% राख्ने, तर नियत खराब हेऱ्यो नेताहरू।
त्यही समस्या दाइजोको लागि पनि हो।
स्वाभाविक रूपमा त्यो नियत चाहिँ खराब छ। त्यसकारण नियत खराब गर्नको लागि मेरो विचारमा छोरीलाई जबसम्म एउटा उच्च सम्मानका साथ अगाडि राखेन र फुल एजुकेटेड गरेन र विभेद घरबाट हुन्छ। छोरीलाई हेर्ने विभेद मलाई लाग्छ त्यसको बुवा आमाबाट हुन्छ। छोरीको जन्म भयो भने मुख कालो गर्छ।
यहाँ चाहिँ डाक्टर साहब, तपाईँ चाहिँ सांसद पनि हो, अनि अर्को चाहिँ डाक्टर साहब, यहाँ ठुल्ठुला पढे लेखेका डाक्टर इन्जिनियरहरूको चाहिँ दाइजोको मूल्य बढी हुने गरेको छ, तपाईँको एक्सपिरियन्स के रह्यो?
होइन, त्यस्तो त छैन होइन। अब त अब जसरी कि अहिले पहिले जस्तो छैन, अब त्यति नै धेरै पढे लेखेको अब डाक्टर नै हो भने अब त्यो भन्नुभयो नि कि अब जसरी कि अब केटा एमबिबिएस गरेको छ, केटी छ भने एमडी चाहियो होइन, त्यो भेटाउन पनि अहिले गाह्रो भइरहेको छ होइन। त्यसैले चाहिँ म हेर्छु कि जुन हिसाबले चाहिँ प्रचार भएको छ कि दाइजोको अब त चाहिँ केटीको सङ्ख्या यति कम भइसकेछ नेपालमा, स्पेसली चाहिँ मधेसमा केटाको त बिहे हुन अब गाह्रो हुन्छ। त्यसैले चाहिँ यो दाइजो प्रथामा दाइजोभन्दा पनि ठुलो समस्या कहाँ हामी हेर्छौँ कि होइन बेटी बचाऊ त्यो कुरामा जानुपर्छ।
बेटी बचाऊ
र अर्को चाहिँ के छ भने हाम्रो जुन यो सिस्टम छ, अब राति आयो यति भोज भतेर, त्यो चाहिँ त्यहाँ हाम्रो बढी खर्च भइरहेछ के, त्यो अब त्यसमा गर्नै पर्छ आडम्बर।
आडम्बर,
त्यो बरु अब एकचोटि पाकिस्तानमा भयो जो कि टेन्ट सेन्टहरू गर्नु पर्दैन। अब अहिले पनि पहाडी कल्चरमा भइरहेछ कि बिहामा जाने, कुनै बगैँचामा बस्ने अनि त्यहाँ बिएसए गर्यो अनि आइहाल्ने। अब त्यस्तो किसिमले चाहिँ हाम्रो मधेसमा चाहिँ मुख्य रूपले चाहिँ चेन्ज गर्नुपर्छ, जसले गर्दा चाहिँ अरू कस्टिङ जुन छ त्यो अझ कम हुनुपर्ने हो। अब दहेजभन्दा पनि बढी चाहिँ त्यहाँ अहिले खर्च भइरहेको।
आडम्बरले ठुलो समस्या गरिरहेका छ, डाक्टर सुरेन्द्र यादवले भनिरहनु भएको छ। अमरचन्द्र अनिलजी, तपाईँ यो कुरोसँग सहमत हुनुहुन्छ?
अलिअलि त भन्यो नि सबै कुरा दोषी हो, अलिअलि सबै कुरा। जस्तो पाकिस्तानको कुरा गर्नु, पाकिस्तानमा के हुन्छ अहिले वास्तवमा नियम पनि लागेछ त मान्छे के गर्छ कि आफ्नो त्यो घरमा बोलाउँदैन, त्यो कुपन दिन्छ 5 स्टार होटलको बरातीहरूलाई या इन्भाइटेड मान्छेलाई। अब तपाईँ समात्न गाह्रो, त्यसैले नियत अलि सफा हुनु पर्यो। अर्को कुरा हो कि म त एउटा सानो कुरा भन्छु, जति मान्छे यहाँ सङ्घ संस्थाको धेरै तपाईँको विकास भइरहेछ, सङ्घ संस्थाहरू धेरै खुलिरहेछ, राजनीतिमा लागेको मान्छे र सङ्घ संस्थामा लागेको मान्छे कम्तीमा आफ्नो चरित्र जोगाउनु पर्यो, आफै दहेज लिने दिने छोड्नु पर्यो। यो सबैभन्दा ठुलो प्रयास यहाँबाट हुन सक्छ।
एउटा प्रण लिनु पर्यो कि हामी दहेज लिन्न या दहेज लियो भने त्यसको घरमा चाहिँ हामी जान्न भने त्यस्ता कुराहरू तपाईँ भन्नुहुन्छ।
एकदम हो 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 हो, त्यही म भने कि दहेज मेरो माने साथीले लिए या मेरो रिलेटिभले त म जाँदै जाँदिनँ उसको यहाँ, दहेज दिनेको यहाँ पनि जान्न, दहेज लिनेको यहाँ पनि जान्न, आफै पनि लिन्न। त्यो एउटा कम्तीमा के हुन्छ कि मौखिक एउटा भाषणको रूपमा होइन, प्र्याक्टिकल प्रयोगको रूपमा आफ्नै माथि पहिले लागू गर्नु पर्यो।
यो व्यवहारिकता हिसाबले कति सम्भव लागिरहेको छ? अमरचन्द्र अनिलजीले भनिरहनु भएको छ। तपाईँ त्यो जीवनाथजी, तपाईँलाई के लागिरहेको छ?
यो एकदम चाहिँ सम्भव छ। वास्तवमा दहेज लिने मान्छेलाई समाजमा बहिष्कार चाहिँ गर्नुपर्छ।
त पुरै समाजै बहिष्कार भइहाल्छ जो यस्ता कुरा गर्छ त्यही।
हुँदैन। अहिले पनि अब अन्तर्जातीय विवाह सुरु चाहिँ भएको छ र मान्छेले अब आफैले चाहिँ केटी चाहिँ खोजेर चाहिँ बिहे गरेर के भन्छ त्यो परम्परा चाहिँ बसालेको चाहिँ छ र त्यो अब पुरै समाज बहिष्कार चाहिँ हुँदैन, किनभने अधिकांश केटाहरू जुन पढे लेखेको छ, केटा वा केटी होस्, अब दहेज लिने पक्षमा चाहिँ छैन।
यहाँ चाहिँ अन्तर्जातीय कुरा पनि आएको छ। अन्तर्जातीय कुरा चाहिँ कति सम्भव हुन्छ, कति जायज हुन्छ दहेजलाई मेटाउनुको लागि? रामसिंह, तपाईँलाई के लागिरहेको?
मलाई लाग्छ यसलाई हामीले अन्तर्जातीय विवाह जुन छ यसलाई कुनै पनि हालतमा मैथिल संस्कृतिले बढावा दिँदैन। किन दिँदैन भने हामी
तर संसार त सबै ठाउँ अगाडि बढिसक्यो नि, त्यो कुराहरू त गरिरहेछन्।
संसार अगाडि छैन। प्लेन कसले पहिला उडायो त? राइट ब्रदरले प्लेन उडायो हैन? तर राइट ब्रदर भन्दा अगाडि त्रेता युगमा प्लेन थियो, उडन खटोला थियो। त्यसकारण विज्ञान भन्दा अगाडि चाहिँ अध्यात्म हो र हामीले आडम्बर गर्नु हुँदैन। यो अन्तर्जातीय विवाहलाई मैथिल संस्कृतिले कहिले पनि बढावा दिँदैन। जुन संस्कारको साथ सीता माताको विवाह भएको, भगवान श्रीरामको विवाह भएको बीचको जुन सबभन्दा ठुलो उदाहरण छ, मलाई लाग्छ हामी त्यसको विरुद्ध कहिले पनि जानु हुँदैन। मैथिल संस्कृति महान छ र मैथिल संस्कृतिलाई मलाई लाग्छ यो थर्ड कन्ट्री अस्ट्रेलिया, अमेरिका यिनीहरूले अलिअलि अपनाउन थालेको छ। हाम्रो संस्कार हेरेर, हाम्रो संस्कार अगर विवाह पद्धतिको कुरा गरौँ भने सुजितजी, म यसमा हल्का समय लिन चाहन्छु। हामीमा त्यो ढुङ्गालाई हल्का तातो गरेर बिउलालाई चाहिँ गाला सेक्ने, यसको मतलब के हो? यसको मतलब हो कि तपाईँ धेरै नबोल्नुहोस्, अब तपाईँ दम्पति जीवनमा जानुभयो, अब तपाईँ सोच विचार गरेर बोल्नु।
यो त ठिक छ, परम्परा हो यो, तर के छ भने दाइजोलाई कसरी समाप्त गर्ने त?
हाम्रो परम्परा फुल्ली वैज्ञानिक हो सुजितजी। दाइजोलाई समाप्त गर्ने मैले सुरुमा पनि भने यसको मुख्य जडो चाहिँ शिक्षा हो र छोरीलाई हेर्ने जुन दृष्टिकोण छ, विभेद छ छोरा छोरी बीचको, त्यो विभेदलाई घरकै अभिभावकले नै बढाइरहेको छ। त्यो विभेद आमा बुवाले छोरी र छोरीलाई देख्ने विभेद यदि हटाइदियो भने दाइजो हट्छ सुजितजी, दाइजो हट्छ।
यहाँ चाहिँ दुईटा कुरा आयो। एउटा चाहिँ अन्तर्जातीय विवाहले पनि समस्या समाधान हुने कुरा आइरहेछ भने अर्कोतिर शिक्षा। हुन त धेरै शिक्षित व्यक्तिहरूले नै यो समस्या गरिरहेका कुराहरू आइरहेका छन्। अमरचन्द्र अनिलजीले पनि यहाँ भनिरहनु भएको छ। तर डाक्टर साहब, यो तपाईँले बीचको बाटो के हुन सक्छ? तपाईँ चाहिँ सांसद पनि हो, तपाईँलाई के लागिरहेछ? अन्तर्जातीय बिहे कि शिक्षा या अरू के छ? हाम्रो समाजले कसरी चाहिँ यसलाई चाहिँ समाप्त पार्छन्?
अन्तर्जातीय बिहे त अहिले पनि गाउँघरमा त्यति एप्लिकेबल छैन, तर के छ भने मेडिकली हेर्ने हो भने अन्तर्जातीय बिहे डिफेन्स जिनले गर्दा अलिकति आउने बच्चाहरू राम्रो हुन्छ भनेर जुन त्यो कन्सेप्ट छ त्यो हो, त्यो अलिकति बढी ट्यालेन्ट हुन्छ, उनीहरूको जिन फरक फरक हुन्छ त्यस हिसाबले।
वर्णशङ्कर
तर अहिले पनि जसरी भन्नुभयो हाम्रो
जोब लागि जाइ छै ने अपना सब, ओ ज्यादे तेज होइ छै।
एमएलए साहबले, त्यो हाम्रो अहिले पनि मधेसमा चाहिँ अब फाटफुट घटना भइरहेछ, त्यसको चाहिँ हामी पूर्ण कसैले चाहिँ विरोध गरेको होइन, तर पनि चाहिँ अहिले जुन हेर्ने त्यो छ कि फलानाको छोराले यस्तो बिहे गर्यो, यो जुन प्याटर्न छ त्यो अहिले पनि चेन्ज हुन अलिकता धेरै नै समय लाग्छ।
यहाँ अमरचन्द अनिलजीले भन्नुभएको छ पैतृक सम्पत्तिमा महिलाको अधिकार दियो भने यो अलिक कम हुन्छ। यो कति यहाँ सफल हुन सक्छ यो प्रयोग?
अब यो प्रयोग त के छ भने अब हुन त महिलाको पहिलेभन्दा त धेरै नै स्थिति हामी यहाँ हिसाबले हेर्नुहुन्छ भने राम्रो भएको छ। पहिले जस्तो चाहिँ अब सासूले चाहिँ बुहारीलाई यातना दिन्थ्यो, अब त उल्टो भएको छ, मैले हेरेको छु धेरै ठाउँमा। अब बुहारीले नै चाहिँ सासूलाई राम्रोसँग राख्ने अवस्था छैन।
सासूलाई
त्यो यदि 100 केसमा हेर्नुहुन्छ भने 80% केसमा त्यस्तै भइरहेछ।
यहाँ चाहिँ मैथिली विकास कोषका अध्यक्ष हुनुहुन्छ। अध्यक्षजी, के लागिरहेछ पैतृक सम्पत्तिको प्रयोग चाहिँ यो दाइजो समाप्त पार्नमा कति सहायक हुन सक्छ?
होइन, मेरो विचारले त पैतृक सम्पत्तिमा अंश चाहिँ दिनु हुँदैन, बरु त्यो पैसा लिएर चाहिँ उसलाई चाहिँ उच्च शिक्षा चाहिँ एक दिनुपर्छ, रोजगार चाहिँ दिनुपर्छ, होइन? त्यति दिँदाखेरि यो समस्या चाहिँ समाधान चाहिँ हुन्छ।
त्यो छोरालाई सबै थोक दिने, छोरीलाई केही नदिने?
होइन, यस्तो त्यति त्यो अंश बराबरको उसलाई पढाइ लेखाइमा खर्च गर्नुपर्छ, किनभने उसलाई त दोहोरो अंश चाहिँ हुन जान्छ, छोरापट्टिको अंश पनि हुन्छ त्यो छोरीलाई, अनि आफ्नो त्यो के भन्छ बुवा आमाको अंश पनि हुन्छ। त्यो एउटै छोरीलाई दुईटा अंश चाहिँ त्यो दिनु भएन मेरो विचारले।
अमरचन्द अनिलजी, यो निकास अन्तिम हामी गइरहेको छौँ, यसको निकास के हुन्छ, तपाईँलाई के लागिरहेको छ?
निकास आफ्नो भित्रबाट निकाल्नुपर्छ। यो नियम बनाएर कानुन बनाएर धेरै कुराहरू त हुँदैन।
कोदीको भयो
एकदम आफ्नो हिसाबले हिँड्नु पर्यो। आफ्नो सबैजना इमान्दार भयो भने निकास निस्किहाल्छ, इमान्दार भएन भने त यस्तै तपाईँको नियम कानुन बन्दै गर्छ, केही हुँदैन। जस्तो रामसीजी भनिसक्नुभयो 33% हालिदिने, आफ्नो मान्छेलाई हालिदिने, अरू त जहाँ जाओस् केही मतलब छैन। त्यसैले तपाईँको 33 किन 50 किन चाहिँदैन, 50 चाहिन्छ नि। 50% जनसङ्ख्या छ भने 50 चाहिन्छ। अर्को छ भ्रूण हत्या जुन भइरहेछ, कसले गरिरहेछ? शिक्षाको कुरा गर्नु त, त्यो डाक्टर पढेको छैन, भ्रूण हत्या गरिरहेछ, त्यो आइमाई जुन जान्छ त्यो उसको हात छैन त्यसमा। छोरीलाई मार्न को? उसको आमा, आमा पनि त उसको छोरी हो, जिम्मेवार होइन, त्यो अर्नु पर्यो। अहिले नियम कानुन आएछ, त्यो आफ्नो हस्बेन्डसँग या सासू ससुरासँग अर्नु पर्यो कि म यो गर्भपतन गराउँदिनँ, त्यो उसको पनि जिम्मेवारी हो। पढे लेखेको पनि केटीहरू गर्भपतन गराउँछ, तपाईँ पत्ता लगाउनुहोस्, पढे लेखेको डाक्टरले गर्भपतन गर्छ।
यहाँ चाहिँ हामी चाहिँ सबैको एउटै धारणा रहेको छ कि शिक्षित बनाउनु पर्छ महिलालाई, त्यसले चाहिँ केही समस्या समाधान गर्छ।
त्यसैले।
तर चाहिँ यो विकराल समस्या हो, यसलाई चाहिँ समाप्त गर्नुपर्छ। यसले चाहिँ हाम्रो समाजलाई संसारभरि नराम्रो असर परिरहेको छ। दाइजोलाई समाप्त पार्नुपर्छ र दाइजोको नाउँमा चाहिँ जुन यातना दिने गरिन्छ त्यो अझै कठोर रहेको छ। यसले चाहिँ महिलालाई अझै समस्या गरिरहेछ र यो बेटी बचाओ समस्या भइसकेका छन्, महिलालाई भ्रूणमै हत्या गरिरहेका छन् र त्यसको एउटा कारण चाहिँ दाइजो पनि रहेको छ। एभी न्युज टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम।
हो, अभियन्ताहरू र समाजमा जुन किसिमको एउटा नेतृत्व गरेका राजनीतिक दलका नेताहरू अथवा समाजमा नेतृत्व गरेर बसेका व्यक्तित्वहरू पनि त्यो स्वीकार्छन्, दाइजो व्याप्त रूपमा छ। तर यो भन्न सकिन्छ प्रशासन तथा अन्य निकायहरूमा कुनै पनि उजुरी पर्दैनन्। उनीहरू उजुरी नगरेरै त्यसमा मिलेमतो गर्छन् र त्यहाँ दाइजो कति लेनदेन भयो भन्ने कुनै टुङ्गो हुँदैन। त्यसकारण पनि प्रशासनले पनि केही गर्न सक्दैन। किन यस्तो हुन्छ त? अब हेरौँ यो रिपोर्ट।
दाइजो सम्बन्धी छुट्टै नियमन गर्ने छुट्टै कानुन नभए पनि अहिलेसम्म चाहिँ सामाजिक व्यवहार सुधार ऐन भनेर 2033 सालमा लागू भएको कानुन छ। यसै अन्तर्गत रहेर नियमन भइरहेको छ अहिलेसम्म र बेला बेलामा समय अनुकूल संशोधन पनि हुँदै आइरहेको छ अहिलेसम्म चाहिँ। तर यस सम्बन्धी छुट्टै कानुन चाहिँ छैन अहिलेसम्म।
जस्तो के के छ त्यो?
दाइजो सम्बन्धी छुट्टै कानुन नभए पनि यसैले नियमन गरे अनुसार चाहिँ तिलक र दाइजो भन्ने विषयहरू छुट्टा छुट्टै विषय भएकोले तिलकमा चाहिँ तिलक दिन हुँदैन अथवा लिन पनि हुँदैन भन्ने छ। अनि तिलक लिने दिने गरेमा अथवा यो नियम उल्लङ्घन गरेमा चाहिँ बिगो भए बिगो जफत गर्ने र 12 वर्षदेखि 12,000देखि 25,000 रुपियाँसम्म जरिमाना र 30 दिनसम्म पनि हुन सक्ने भयो र दुवै पनि हुने भयो। छुट्टा छुट्टै कैद पनि के अरे छुट्टै छुट्टै सजाय पनि हुने भयो र दुवै सजाय पनि हुने भयो। अर्को चाहिँ दाइजोको सम्बन्धमा चाहिँ दुलै पक्षले लिन नहुने भन्ने पनि छ। दुलै पक्षले यस्तो लिएमा चाहिँ बिगो जफत गरी 12देखि 25,000 रुपियाँ जरिमाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय पनि हुन सक्ने व्यवस्था छ। र यस्तो उल्लङ्घन गर्नेलाई पनि 10,000 रुपियाँसम्म जरिमाना वा 15 दिनसम्म कैदको व्यवस्था पनि छ।
जस्तै यो दाइजोको आदान प्रदान गर्दाखेरि नै त्यो चाहिँ कानुन आकर्षित भएर कारवाही हुने कुराहरू भयो।
आकर्षित भयो।
जस्तो दाइजोकै जस्तो सुरुवात चाहिँ दाइजोबाट हुने र त्यसको कारणले गर्दाखेरि महिलाहरूको मृत्युसम्म, हत्यासम्म हुने कुरा पनि आइराखेको छ। जस्तो हेर्दाखेरि के देखियो भन्दाखेरि कानुन त छ तर त्यसले कार्यान्वयनमा पुगिराखेको छैन, कानुन कार्यान्वयन भइराखेको छैन। त्यसले गर्दाखेरि महिला हिंसाका घटना त बढिराखेका छन्, महिलाको मृत्यु नै हुने अवस्था सिर्जना भएको छ। यहाँलाई चाहिँ र महिला आयोगको एउटा प्रतिनिधि भएर बोल्दाखेरि यहाँलाई के लाग्छ, यो कार्यान्वयन चाहिँ किन हुन नसकेको होला?
कानुनमा प्रशस्तै लेखिएका छन्, तर कानुन कार्यान्वयन नहुनुको पछाडि भनेको चाहिँ यो सम्बन्धी मानिस सचेत नभएर पनि हो र अर्को चाहिँ प्रचार प्रसारको कमीले पनि हो जस्तो लाग्छ मलाई। र यसमा चाहिँ मान्छेहरू के भने अभिमुखीकरणको पनि कमी जस्तो लाग्छ। कानुनको किताबमा प्रशस्तै लेखिए पनि व्यवहारमा लागू नहुनुको कारण चाहिँ एउटा मनोबलको हिसाबले उच्च मनोबलको पनि आवश्यकता पर्न जान्छ यसमा चाहिँ। त्यही भएर अब कार्यान्वयन पक्ष नै किन फितलो भयो भनेर त यो चाहिँ समन्वयको पनि कमी हुन सक्छ कहिलेकाहीँ।
जस्तो दाइजोको शीर्षकमा महिला आयोगमा चाहिँ उजुरीहरू अब विगत 3 वर्षको अथवा 2 वर्षको अथवा 1 वर्षकै कस्तो छ, यहाँसम्मको जानकारीहरू केही छ, कति वर्षको छ, के छ, त्यो जानकारी गराइदिनुहोस्।
सामान्यतया घरेलु हिंसाभित्र पर्ने भएकोले दाइजोको कारणले अथवा सम्पत्ति ल्याएन भनेर किचकिच हुने अथवा झगडा हुने त्यो सामान्य कुरा भयो। तर दाइजोकै कारणले हत्या भएकै केसहरू चाहिँ महिला आयोगसम्म गए, यो आर्थिक वर्षमा एउटा केस परेको छ। र अब सामान्यतया घरेलु झगडाहरू चाहिँ दाइजोकै कारणले पनि हुने गर्दछ।
जस्तो अब न्याय दिनुपर्ने कुराहरूदेखि लिएर जस्तो महिला हिंसा र दाइजोलाई चाहिँ फरक फरक तरिकाले पनि हेर्ने, जस्तो महिला यो मृत्यु भएको कुरा र दाइजोलाई चाहिँ फरक फरक छुट्याएर हेर्दाखेरि कतै न कतै दाइजोबाट सुरुवात हुने र त्यो चाहिँ पछि फेरि हत्यामा जाने जस्तो देखिएको छ। कतैदेखि कस्तो भन्दाखेरि दाइजोलाई नै यदि हामीले त्यसको परिणाम चाहिँ गम्भीर हुन सक्छ भने त्यसलाई नै पहिले रोकथाम गर्नको लागि अझै कडा कानुनहरू निर्माण गरेर त्यसलाई कार्यान्वयनको तहसम्म पुर्याउन सक्यो भने त्यो चाहिँ अझै राम्रो हुन्थ्यो। यहाँलाई चाहिँ के लाग्छ यो विषयमा पनि के बताइदिनुहोस्।
कानुनमै हुँदै नभएको चाहिँ होइन, तर कार्यान्वयन पक्षमा फितलो पक्कै पनि हो। किनभने अहिले 50-51 जना भनिएको छ जन्तीको कुराहरू, यो पनि सुधार हुन सकेको छैन। किनभने आफन्तहरू नै समेटिँदैनन् भन्ने कुराहरू आउँछ। 51 जना भनेपछि लिन दिन हुँदैन भन्ने कुरा चाहिँ अब तल्लो स्तरको मानिसहरूलाई चाहिँ बाध्यात्मक हुन सक्छ र अब माथिल्लो लेभलको मानिसहरूलाई चाहिँ यो चाहिँ स्वेच्छाले भयो। अहिले झन् दाइजोको चलखेल अत्यन्तै धेरै, किनभने हामीले सहर बजारको विवाहहरू हेऱ्यौँ भने विवाह बजेर पनि अत्यधिक खर्च भएकोहरू देख्न सकिन्छ। र कानुनमै लेखिँदा मात्रै नै निर्मूलै हुन्छ भन्ने चाहिँ होइन, तर यसको लागि चाहिँ जनचेतना पनि फैलाउनु पर्यो र मलाई लाग्छ कार्यान्वयन गर्ने पक्षहरूले गम्भीर भएर ध्यान दिनुपर्छ जस्तो लाग्छ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगकी कानून अधिकृत निर्मला गुरुङ। खास गरी कानुनी व्यवस्था के छ र कानुनमा पर्याप्त रूपमा कानुनी व्यवस्था दाइजोको रूपमा छ कि छैन अथवा कुन कुन सजाय भोग्न बाध्य हुन्छन् दाइजो लेनदेन गरे, उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। खास गरी दाइजोको विषयमा जुन उठान गरिरहेका छौं र विभिन्न निकायसँग छलफल पनि गरिरहेका छौं। एउटा कारण सबैको साझा समस्या छ, उजुरी पर्दैनन्, स्थानीय प्रशासनमा आउन आफै डराउँछन् अथवा आफन्तहरूले पनि उजुरी गर्न त्यति अग्रसरता दिँदैनन्। स्थानीय प्रशासनहरू त्यही भनिरहेका छन्। अबको क्रममा त्यो रिपोर्ट। तराई मधेसका कतिपय परिवारले छोरीलाई शिक्षा दिएर सक्षम तुल्याउनु भन्दा पनि विवाहमा दाइजो दिन सम्पत्तिको जोहो गर्न थाल्छन्। दाइजो र विवाहमा लाग्ने खर्च जुटाउनका लागि कतिपय परिवार आफ्नो पुर्ख्यौली सम्पत्ति बेच्न पनि बाध्य छन्। दाइजो प्रथाको आर्थिक भन्दा पनि सामाजिक र मनोवैज्ञानिक पाटो अझ विकराल छ। छोरा जन्मदा खुसी हुने परिवारमा छोरीको आगमन हुँदा दाइजोकै कारण परिवार दुखी हुन्छन्। कतिपय परिवारमा दाइजोका लागि जो गर्नुपर्ने पनि छोरी जन्मिएकै दिनबाट सुरु हुन्छ। अर्को शब्दमा भन्नुपर्दा छोरी माथिको लैंगिक विभेद गर्भबाटै सुरु भएको देखिन्छ समाजमा। जताततै समस्या छ, कानूनले पनि बन्देज गरेको छ, तर त्यो थाहा पाउँदा पाउँदै पनि उजुरी गर्ने कसैले आँट गर्दैनन्।
दाइजो प्रथालाई चाहिँ अघोषित रूपमा चाहिँ सामाजिक मान्यता चाहिँ प्राप्त चाहिँ गरेको चाहिँ महसुस चाहिँ हुन्छ। अब यस सम्बन्धमा जिल्ला प्रशासन कार्यालयमा उजुरीहरू पनि आउँदैन, हेर्नुहोस्, आउँदै आउँदैन भने पनि हुन्छ। अहिलेसम्म आएको उजुरी आएको चाहिँ यो जानकारी छैन।
जिल्लामा चाहिँ लिखितम रूपमा चाहिँ अहिलेसम्म कसैले मेरो दाइजो बढी मागेको कारणले मेरो छोरीलाई बिहा गर्न सकिनँ, मलाई फलानुले बढी दाइजो माग्यो, यो गाडी घोडा यसै माग्यो भन्ने कुरामा चाहिँ अहिलेसम्म लिखित उजुरी कहिले नआउने। खालि हामीले यो चाहिँ अहिले प्रभोग गर्ने, अर्थात् चाहिँ हामी यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ हामी कराइरहने, तर एक आपसमा भित्री रूपमा आफू आपसमै लेनदेन गरिरहेको चाहिँ हामीले पनि यो अनौपचारिक जानकारी पाएको छौँ।
गाउँ गाउँमा अभियान पनि चाल्ने गैर सरकारी संस्थाको ताती नै लाग्छ। अदृश्य रूपमा नै केटी पक्षको घरमा जाँदा बिहे पहिले नै दाइजोको कुरा टुङ्ग्याइन्छ, जसले पनि न प्रशासनलाई थाहा हुन्छ न प्रहरीलाई नै। सामाजिक व्यवहार सुधार ऐन 2033 मा तिलक दिने र दाइजोको कानुनी व्यवस्था छ, तर उजुरी पर्दैन।
प्रचलित हाम्रो यो परम्परा छ, यो पनि अझै पनि तुर्न सकेका छैन र दाइजो सम्बन्धी अलग्गै कानुन छैन र जुन सामाजिक व्यवहार सुधार ऐन जुन 33 छ, त्यो 33 अन्तर्गत मात्रै यो कारवाही गर्न सक्ने अवस्था छ एउटा। र अर्को एउटा घरेलु हिंसा सम्बन्धी जुन ऐन छ र नियमावली छ, त्यो अन्तर्गत हामीहरू कारवाही गर्छौँ।
बिहेमा सबैभन्दा पहिले केटा र केटीले मन पराउने कुरा भन्दा पनि दाइजो को बार्गेनिङ भएर कुरा मिलेपछि मात्र बिहे हुने परिपाटी समाजमै एक्सेप्टेन्स भइसकेको, समाजले नै मानिसकेको अवस्था हुँदाखेरि यसलाई तोड्नलाई होल समाजको चेतनामै परिवर्तन हुनुपर्ने देखिन्छ।
नेपालको संविधानले महिलालाई आर्थिक, सामाजिक तथा राजनीतिक रूपमा समान हुनुपर्ने परिकल्पना गरेको छ। यसरी लैंगिक समानताको बाटोमा हिँडेको समाजमा विवाहको समयमा भने दाइजो प्रथालाई प्रचलनमा ल्याइनु आफैमा विडम्बना हो। समाजमा देखिएको दाइजो लिने दिनेको अन्त्यका लागि जनचेतना र पीडित पक्षको उजुरी नै प्राथमिकतामा राख्छन् स्थानीय प्रशासन पनि। दाइजोले समाजमा असमानता, उत्पीडन, हत्या तथा हिंसा जस्ता जघन्य सामाजिक अपराधलाई मलजल गरिरहेको छ। दिनौं जस्तो हाम्रो समाजमा हुने महिला हिंसा, हत्या, आत्महत्या जस्ता घटना यसका ज्वलन्त प्रमाण हुन्। यस्ता घटनाको प्रमुख कारण के हो अथवा दाइजो प्रथा हुने गरेको सम्बन्धित अनुसन्धानले पनि पुष्टि गरेको छ। तसर्थ दाइजोले कस्ता कस्ता समस्या विसंगति निम्त्याउँछ र यसको समाधानका लागि के गर्नुपर्छ भन्ने जस्ता कुरामा आम नागरिक सचेत हुन जरुरी देखिन्छ। हवस् त आजलाई जनसरकार यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।